ल धान दिवसको अवसरमा चाहिँ दही चिउरा मेलोमै आएको छ। हाम्रो प्रेमबाद समाजका अध्यक्षज्यूसँग छु म यति बेला। अध्यक्षज्यू ल शुभकामना है।
ल है, हामी चाहिँ यी सबैलाई असार 15 को शुभकामना। हामी चाहिँ असार 15 मनाउँदैछौँ धमाधम दही चिउरा केरा अब टन्नै पो खायो है हजुर।
चिनी पनि लिने ल।
चिनी पनि पो छ त यी गुलियो।
हो, चिनी मजाले घुल्ने। अनि हाम्रो रन्जु रोपाइँ गरिँदैछ नि होइन?
हजुर,
ल शुभकामना है रन्जु।
हस्, धन्यवाद सर। सबैजनालाई पनि शुभकामना। यो
असार 15को।
सानो खेल्नु भएन नि।
ल युवा अध्यक्षज्यू तपाईँलाई पनि शुभकामना।
हजुर सर, Thank you. यहाँहरू सबैजनालाई पनि
के भन्न चाहनुहुन्छ सबैलाई?
असार 15 मै त फर्स्ट टाइम हो मनाएको, एकदम खुसी लागेको छ।
एक खालको पिकनिक आए जस्तो हुँदैछ।
अनि सबैलाई असार 15को शुभकामना। दही चिउराको।
दही चिउराको है, यो चाहिँ एकदम राम्रो।
ल हाम्रो उर्मी, ल हजुरलाई पनि शुभकामना।
जय प्रेम सबैजनालाई। हाम्रो यो एलएम टोलीसँगै छौँ आज दही चिउरा खाने समयमा। मेरो पनि फर्स्ट टाइम नाना जस्तै कामहरू गरे पनि यस्तो अवसर चाहिँ पाएको थिइनँ। अब सबैजनालाई असार 15को शुभकामना है त।
हो, ल शुभकामना। ल ल उति बाबाले सक्नुभयो।
हजुर त खोलेकै छैन त, खोलेकै छैन त नि के।
सबैजना हाम्रो झापा मोडल स्कुलबाट आउनुभएका सम्पूर्ण म्यामहरू अनि मसिना विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै असार 15 को शुभकामना। साथै हजुरहरू पनि साथै धान रोप्नुको लागि पनि आउनु भएको छ भन्ने लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, साथै welcome छ। अब हामी फिल्ड पनि भिजिट गर्नेछौँ र इच्छुकहरूले हिलोमा धान पनि रोप्नुहुनेछ भन्दै अब हामी फिल्ड भिजिटतिर जाउँ।
ल।
अब आज चाहिँ अब प्रेमबाद समाजले यो धान दिवस असार 15 को दिनमा हामीले प्रेमबाद समाजले जुन एउटा उदाहरणीय काम नै भन्छु म, किनभने सङ्घ संस्थाले यतिको ठुलो काम गर्दैन, कतिपय देखावटी रूपमा मात्रै फेसबुकतिर होइन देखिनुको लागि मात्रै गर्छ। जस्तै आज हाम्रो नेपालको राष्ट्रपति फरुवा यस्तो समातेर बलैले त्यो आँगनमा कि कहाँनिर आँगनमा जस्तो लाग्यो, त्यहाँनिर अलिकति हिलो खेलाउँदै थियो। त्यो दिवस मनाउनको लागि पनि अब त्यो गरेको त्यस्तो गरिँदैन। हामी पक्का परिवर्तनको लागि चाहिँ अलिकति देशमा अब होइन अहिले कृषिजन्य सामग्रीहरू चाहिँ अब एकदम कम कम भइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले प्रेमबाद समाजले कुनै न कुनै परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्य चाहिँ हो। तर के भने अब अलिकति अहिलेको जमाना अनुसार युवा शक्तिहरू अलिकति विदेश सिने क्रमले गर्दाखेरि अहिले सबै पहाडतिरको जग्गा जमिनदेखि लिएर जति पनि यो कृषि उत्पादन हुने यो उर्वर भूमिहरू छोडिएर अहिले निकै गाह्रो कठिनै भइरहेको छ। जसले गर्दाखेरि अब प्रेमबाद समाजले चाहिँ यो दिनहरू अगाडि बढाउँदै नै लानेछ जस्तो लाग्दैछ, गर्नुपर्छ। र हामीले जे जस्तो भए पनि ढिलै भए पनि अब अलिकति हाम्रो जनशक्ति पनि अब त्यतिको 39 जनाको सहभागिता भनेको सामान्य होइन, यो निकै ठुलो सहभागिता हो। र हामीले काम थोरै गरे पनि सहभागिता चाहिँ धेरै नै भयो भन्नुपर्छ। यसमा पनि हामी गौरव मान्नुपर्छ। र अर्को कुरा के भने अब ट्र्याक्टरले अलिकति धोका पनि दियो, पानीले पनि अलिक धोका दियो। मैले प्रताप भाइलाई चाहिँ अब 5 बजे 4 बजे पानी खोल्नु भनेको खोलेन रहेछ कि, फेरि पनि जनशक्ति जुटिने मौका हुन्छ भनेर चाहिँ खास अलिकति ढिलो राखेको हो। तर पनि अब रोप्ने बेला चाहिँ भएकै रहेछ। लगभग अब हप्ता 10 दिनमा हाम्रो रोप्ने पनि हुन्छ। र आज जे जति हामी सहभागिता भए पनि अहिले हामी छैनौँ यो समापनको टाइममा। अब जो जो आए पनि जो जो जे जे गरे पनि हामी सबै अब असार 15 मनाइहाल्यौँ। सबैलाई अब खुसियाली साथ यसरी अब हरेक समयमा यसरी जुटौँ र आगामी दिनहरूमा फेरि हाम्रो एलएमज्यूहरूलाई पनि सम्झिनेछौँ, सम्झिरहनु होला। किनभने अब त्यो अब कतिपय पहिला झापाले गर्दाखेरि अलिकति यो के भने खेतीमा त्यति फाइदा चाहिँ हुँदैन, तर किनभने एउटा पशु प्राणीदेखि पन्छीदेखि लिएर प्राण जोगाउने भनेको त्यही अन्न हो। त्यसले गर्दा हामीले धेरैमा धेरै उसको फाइदा नहेरेर चाहिँ हामीले उत्पादन चाहिँ गर्नैपर्छ जस्तो लाग्छ। र अबको आगामी दिनहरूमा हामी यसरी नै फेरि अर्को नेक्स्ट टाइम लगभग हाम्रो अझै 2 रोपाइँ चाहिँ हुन्छ, किनभने हामी अलिकति यो खोल्सीतिर चाहिँ त्यो पानी अलिक जलमग्न हुन्छ, त्यहाँ चाहिँ धान रोप्नु सकिँदैन होला। तर अलिक पछाडि गएर चाहिँ भदौतिर हुन्छ सायद हामी बासमती धान रोप्नेछौँ र त्यसको लागि बिउहरू अब तयारी गर्नुपर्छ। तर त्यसको लागि चाहिँ हामी साउन पहिलो हप्तातिर मात्रै राख्छौँ बासमतीको। र अब जति पनि त्यो धानबाट उत्पादन भएको भनेको त हाम्रो एलएमहरूको लागि नै हो, किनभने हामी एलएमहरू धेरै ठाउँमा खुवाउनु पर्ने छ, धेरैजना छ, सबैजना एलएमहरू जुटौँ जस्तो लाग्छ। अनि कतिपय एलएमहरू अब बिरामी पनि भइरहन्छ, कतिपय चाहिँ अब नजान्ने पनि छ, कुनै चाहिँ अल्छी पनि गर्छ होइन, त्यस्तो अवस्थामा छौँ। तर पनि एउटा जोस जाँगर देखायो भने चाहिँ के हुन्छ भने मान्छेलाई एकले अर्काको अवस्था हेरेर पनि अलिकति आँट गर्ने साहस मिल्दो रहेछ। तर मलाई चाहिँ अल्छी देख्यो भयो भने चाहिँ म आफै पनि निराश हुन्छु। त्यही भएर बेला बेला कुमार बाबासँग मेरो त अब उहाँले नै हो मलाई यहाँनिर स्थापित गर्नुभएको, एकदम हौसलाका साथ मनकुमार माइला भनेपछि जति बेला पनि खोज्ने मान्छे, त्यही भएर एकदम नजिक भएर पनि होला, आफ्नो बाउ जस्तो भए पनि अलिकति साथी जस्तै सम्झिहाल्छु र गाडाङगुडुङ गरिहाल्छु। अनि बाबा त सुन्छ फेरि होइन, त्यस्तै त्यस्तै हो। अब यो सङ्घर्ष नै भनौँ एक किसिमको, किनभने हामी प्रेमबादमा एउटा सङ्घर्ष गरिरहेका छौँ। यो समयमा हामी कसैजना हरेस नखाएर सबै जोस उमङ्गका साथ चाहिँ हामी अगाडि बढौँ र आगामी दिनहरूमा पनि यसरी जुटौँ र यो असार 15ले हाम्रो सबैलाई चाहिँ स्वस्थ दीर्घायु एउटा मिल्न सकोस्। किनभने जमिन माटोसँग खेल्नु भनेको, हिलोसँग खेल्नु भनेको एउटा धेरै राम्रो कुरा हो। त्यसैले गर्दा डक्टरहरूले पनि अहिले चाहिँ के भन्छ भने बच्चाहरू माटोतिर भुइँतिर खेल्दैछ भने चाहिँ खेल्नु दिनुपर्छ, किनभने त्यो चाहिँ एउटा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ अरे त्यसले। त्यस्तै भएर म चाहिँ फेरि माटो खोर्सिराख्नु मनपर्छ, बारीमा हिँड्नु मन लाग्छ, कालो भए पनि घाममै डढ्दै काम गर्नु मन लाग्छ, त्यस्तै छ। र अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद, सबैजना गइसक्नु भएकोलाई पनि धन्यवाद, यहाँ बस्नेहरूलाई डबल धन्यवाद भनेर मेरो सम्पूर्ण कुरा आजको यस हाम्रो प्रेमबाद समाजले गरेको धान रोपाइँको कार्यक्रम सम्पूर्ण कार्यक्रमहरू आज अहिलेलाई समापन भएको जानकारी गराउँदै अहिलेलाई बिदा लिएँ। जय प्रेम।